महावीर पुनको जस्तै एन्सर आयो त। अनि
को थियो भने? किन चिन्नु?
नेपालको प्रधानमन्त्री को हो?
हजुर, अहिले जति को नामै बिर्सेँ त्यो आमैको।
नेपालको प्रधानमन्त्री आमैको
अब खाइदिने
नेपाल खाइदिनु हुने भयो।
छिटो ल, मलाई ढिला भइसक्यो। बच्चै छ के, मभन्दा सानो केटा बनाएको थिएँ, अनि उसले मलाई छोडिदियो।
अनि ए उसले चाहिँ छोडिदिएको?
अनि
ए अब विश्वकर्मा बाबालाई एकचोटि पूजा गर्नु त ठ्याक्कसँगले।
मम्मी बाबालाई थाहा भयो भने त म त खल्लास।
म त फेरि यस्तो भ्लगहरू पनि रेकर्ड गरिरहेको हुन्छु, तपाईँलाई केही फरक पर्दैन नि।
Hello what's up guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि अहिलेको अवस्थामा भनेको चाहिँ राइटमा म छु होइन। अनि जाडो चाहिँ हल्का बढ्न थालेको छ होइन। अहिले चाहिँ ट्याक्कसँगले जाडो बढिरहेको छ। अनि म पनि बिहानै राइड हान्नलाई चाहिँ निस्केको, तर एक राइडभन्दा मैले हानेको छुइनँ याङ्गोमा। अनि म चाहिँ अहिले यो ठ्याक्कै धुम्बाराईतिर छु। अनि मेरो राइड पनि लागेको छैन। यो बालुवाटार साइडतिर मैले लिएर आएको थिएँ प्यासेन्जर, अनि उहाँलाई चाहिँ मैले त्यहाँ छोडिदिएँ। अनि त्यहाँ छोडेपछि म चाहिँ अब त्यहाँ राइड लाग्दैन नि त। अनि यहाँबाट चाहिँ म धुम्बाराई हुँदै यता सुकेधारा साइडतिर निस्किनु पर्यो भनेर चाहिँ म चट्टसँगले यता हिँड्दैछु साथी। भिडियोमा चाहिँ पुरा तपाईँहरूलाई आजको दिनचर्या देखाउनको लागि चाहिँ म आइसकेको छु साथीहरू होइन। भिडियो के कस्तो लाग्यो त्यस्तै तपाईँहरूले प्रतिक्रियाहरू दिनु होला साथीहरू होइन। अनि अहिले चाहिँ म चट्ट यो धुम्बाराईबाट चाहिँ म सुकेधारातर्फतिर चाहिँ गइरहेको छु होइन। अनि त्यही हो साथीहरू होइन, भिडियो चाहिँ अलिक ग्याप ग्याप भएको थियो। अब चाहिँ मैले कन्टिन्यू भिडियो दिनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म तातिएर चाहिँ राइटै नलागे पनि म बिहानै चट्टसँगले चाहिँ भिडियोको लागि भए पनि म निस्किएको छु। अनि मेरो चाहिँ अब युट्युब भनेको चाहिँ अब एज अ भनौँ न पार्ट टाइम एउटा काम पनि हो। अनि यसो इन्जोय पनि हुन्छ, अनि आफूलाई पनि रमाइलो हुन्छ, तपाईँहरूलाई पनि रमाइलो गराउने एउटा मौका मिल्छ। त्यो कारणले गर्दाखेरि पनि मैले युट्युब चाहिँ गरेको साथीहरू होइन। अब यसमै अब इन्कम हुन्छ, यसमै अब दामी छ भनेर चाहिँ म भन्दिनँ, किनभने अब धेरै राम्रो अब भनौँ न अलिकति भ्युवर्सहरू राम्रो भएको युट्युबरहरूको चाहिँ अलिकति हुन्छ होइन। तर हामी जस्तो भ्युवर्स अलिक कम भएकोहरूको चाहिँ अलिक खासै त्यस्तो छैन साथीहरू। त्यही हो, let's see, video चाहिँ हेर्दै गर्नु होला। अब यो यसरी बोलिरहँदाखेरि चाहिँ अलिकति के हुन्छ भन्दा तपाईँहरूलाई पनि झ्याउ लाग्न सक्छ नि त। अनि त्यो भएको कारणले अब म यहाँ एकछिन बस्छु होइन। अब राइड चाहिँ म कुर्छु यताबाट के कता लाग्दो रहेछ, अनि तपाईँहरूलाई राइड पाएपछि म भेट्छु साथीहरू होइन।
केमा मास्टर गर्ने भन्ने कुरो भइरहेछ। तपाईँ चाहिँ कता गाउँमै जोइन गर्नुभएको छ?
यता जोइन गर्ने भनेको गाउँमै जोइन गर्ने जस्तो कुरा गऱ्यो। अनि
ए गाउँमा सजिलो हुन्छ नि त अलि यताभन्दा।
घर अगाडि नै कलेज छ अनि।
ए घरै अगाडि कलेज, त्यस्तो भए त झन् पढाइ पढाइ गर्नुपर्छ।
झन् पढ्न मन लाग्दैन त्यही भएर।
किन र?
खै
त्यहीँ भयो भने त झन् पढ्न मन लाग्नुपर्ने हो।
मलाई त लाग्दैन।
अनि घर जानुहुन्न तिहारमा?
जाने अब 2 दिन, आज जाने सोचमा थिएँ, गइनँ।
ए कति लाग्छ तपाईँको घर पुग्न?
4 घन्टा।
ए नजिकै रहेछ त। सिन्धुपाल्चोक कता यता मेलम्ची साइडतिर कि? मेलम्ची साइडतिरै हो
मेलम्ची यता हो, हाम्रो सिन्धुपाल्चोक उता।
उता?
बाटो नै चेन्ज हुन्छ के अरे यता 0 किलोबाट।
ए भनेपछि तपाईँ यता उतिर के अरे के भन्छ अरे चौतारा, चौतारा सुने होइन, म चौताराको त्यो स्कुलसम्म पुगेको छु।
चौतारा सुन्नु भएको? किन?
त्यहाँ पनि यस्तै मान्छे लिएर नै।
हजुर? ए
अनि उता सिन्धुपाल्चोकतिरको नेवारहरू त खुब पढन्दास हुन्छ त, अनि तपाईँ चाहिँ किन नहुनु भएको त नि?
पहिला थियो, अहिले छैन।
हो र? प्लस टू चाहिँ केमा गर्नुभयो तपाईँ?
हजुर,
प्लस टू चाहिँ केमा गर्नुभयो?
मैले 9, 10 भेटनरी पढेको थिएँ कि।
भेटनरी?
भेटनरी भन्ने थाहा छ? थाहा होला।
थाहा छ, थाहा छ।
अनि साथीहरूले नपढ्ने रे, एजुकेसन पढाउने अनि जान्ने भएर साथीहरू।
ए अनि भेटनरी पढिसकेका मान्छे, अनि भेटनरी त्यसमा चाहिँ कस्तो हुन्छ अब? तपाईँ केबाट पढ्नुभयो भेटनरी?
हजुर
भेटनरी केबाट पढ्नुभयो तपाईँ? सिटिभिटीबाट हो कि?
होइन, स्कुलमै, हाम्रो स्कुलमै 9, 10 9देखिबाट थियो त्यहाँ चुज गर्ने, अनि हामीले भेटनरी लिएर पढेको।
ए त्यो चाहिँ के अरे के भन्छ अरे अप्सनल?
हजुर
ए त्यो चाहिँ त्यही त अप्सनल। ए अनि त्यही फिल्डमा जानुभएको भए राम्रो हुन्थ्यो नि त। अनि
गएन, अब जे भयो भयो।
सब जनावरलाई अपरेसन गर्न मिल्थ्यो।
साथीहरूले पढौँ भनेर पढेको यस्तै हो जान्नु।
ए अनि साथीहरूले चाहिँ छोडिदिनु भइसक्यो?
हजुर,
साथीहरूले पनि छोडिदिनु भइसक्यो?
हामी अनि अब 12को इक्जाम दियो अनि
एजुकेसन पढ्नु भयो भने ठिकै छ त, अनि टिचर बनेर सबलाई पढाउने।
मास्टर गरेर टिचर बन्नुपर्छ।
टिचर प्लस टूले पनि 5सम्म पाइहाल्छ लाइसेन्स निकालेपछि त। अनि अब पार्लर सिकेर पार्लर खोल्ने सोचमा हुनुहुन्छ होला नि?
विदेश जाने के?
ए विदेशै जाने?
अँ, मैले खासमा यहाँ पनि आफैले खोल्दा नि मिल्छ।
नेपालमा चाहिँ को बस्छ? अँ
खासमा विदेश जानको लागि सिकेको छु क्या मैले, एब्रोड कोर्स गरेको हो के।
ए अनि तपाईँहरू जस्तो मान्छे विदेश गयो भने नेपालमा को बस्ने त नि?
जोसुकै पर्छ।
यो त ए दिदी नहचालेन है, यो त अनि के अरे के पुन रे अहिले महावीर पुनको जस्तै एन्सर आयो त अनि।
को त्यो भने?
हजुर महावीर पुन।
को त्यो? म चिन्दैन नि फेरि,
आप्पे शिक्षा मन्त्री थाहा छैन तपाईँलाई?
कसैलाई चिन्दिनँ म।
कसैले चिन्नुहुन्न?
अह, किन चिन्नु म?
नेपालको प्रधानमन्त्री को हो?
हजुर, अहिले त त्यो को नाम पनि बिर्सेँ त्यो आमैको।
नेपालको प्रधानमन्त्री आमैको आमै होइन, जेनजीको प्रधानमन्त्रीलाई कहाँ आमै भन्न मिल्छ त अनि।
त्यही अब।
हट, झन् अहिले महिला प्रधानमन्त्री छ, अहिले झन् देशमा महिला प्रधानमन्त्री छ।
हजुर, सुशीला नाम थियो होइन?
हो सुशीला कार्की।
अँ, त्यही आमै।
आमै छ। अनि फेरि तपाईँहरू जस्तो मान्छे सब विदेश जानु भने त यहाँ त अनि खाली हुन्छ त देश त अनि।
केही छैन, कहिलेकाहीँ हुन्छ,
अनि हामीलाई त यहाँ त बोक्ने मान्छे हुँदैन त।
हुन्छै हुन्छ।
हुँदैन, कहाँ हुन्छ?
त्यो पनि मैले आज फर्स्ट टाइम याङ्गो गरेको, मलाई आउँदैन थियो, आज भर्खर डाउनलोड गरेर।
ए ए ए अँ कसले तपाईँलाई गर्नु भनेर भनेको?
अनि हँ,
कसले याङ्गोको बारेमा भनिदियो तपाईँलाई?
कसरी गर्नै पर्दैन, आफै गरेको नि।
होइन होइन, भन्न चाहिँ कसले भनिदियो भनेर भने क्या?
होइन, मैले अस्ति न एकचोटि त्यही पार्लरबाटै आउने बेलामा रात परेको थियो, अनि एउटा दिदीले गर्नुभएको थियो क्या, सँगै थियौँ, अनि त्यही गरेर।
ए अँ ए ए अनि अरू बेला चाहिँ गाडीमा?
अँ, यति ढिला हुन्छ नि फेरि बसमा।
बसमा त ढिला हुन्छ, तिहार लागिरहेछ नि त अहिले।
अँ,
ए कति घन्टाको हुन्छ तपाईँहरूको ट्रेनिङ चाहिँ?
म त बेलुकासम्म बस्छु नि, बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म हो, जति बेला गए नि हुन्छ।
ए अँ अँ ए त्यसो भए त अनि आनन्द रहेछ त नि, जति बेला छिरे पनि भयो।
अँ
अनि तपाईँ जस्तो मान्छे त झन् यहीँ पुरा मान्छे राम्री राम्री बनाउँदै बस्नुपर्ने झन्।
हजुर,
तपाईँहरूले त झन् यहीँ मान्छेहरू सब राम्री राम्री बनाउँदै बस्नुपर्ने पार्लरमा।
ए खासमा मैले मेकअप र मेहेन्दी छैन क्या मेरोमा, जुन विदेशमा काम लाग्छ त त्यो नेल्स आइल्यासेस।
के छ तपाईँकोमा? हेयर कटिङहरू?
हजुर,
हेयर कटिङहरू?
अँ, त्यस्तै त्यस्तै हेयर कट।
ए
त्यता मेकअप हुँदैन, मेकअप र मेहेन्दी हुँदैन नि त।
ए तपाईँहरूको नेलहरूको पनि हो कि क्या हो?
अँ,
ए
देख्नुभयो मैले भर्खर के देखाएँ?
कसले चाहिँ हराउनु? हजुर
मैले हात देखाएँ त भर्खर।
खोइ देखाउनु त। आमा आफैले बनाउनु भएको हो?
बनाउँदैछु म यस्तै।
ए त्यस्तै बनाउनुहुन्छ?
अँ
ए अन्त अब सक्दैन त्यसो भए तपाईँले नेपाल खाने हुने भयो,
अँ, अब खाइदिने
नेपाल खाइदिनु हुने भयो।
छिटो ल, मलाई ढिला भइसक्यो।
अनि जतिखेर पुगे नि हुन्छ भन्नुभयो होइन?
हजुर,
जतिखेर पुगे पनि हुन्छ भन्नुभयो नि त।
मलाई होइन बिहानको 8 बजीदेखि एकजनाले कुरेर बसिरहेको छ, मेरो साथी छ के केटा।
कसले हो? केटा कि केटी साथी? ए केटा।
न अनि म त्यहीँ चिया खाएर अनि जान्छु भन्दैछ काममा भन्दैछ, अनि बिहानदेखि कुरिरहेछ।
ए भनेपछि विशेष, ए विशेष साथी नै रहेछ क्यारे त्यसो भए।
हजुर,
साथी हो कि साथीभन्दा अझै माथि हो?
साथी मात्रै।
साथी मात्रै हो? अन्त गाह्रो छ त, साथीभन्दा धेरै माथि हुन्छन् मान्छेहरू। अनि
त्यस्तो खालको होइन, त्यस्तो होइन,
हो? ए
पहिल्यैदेखि चिनिरहेको हो कि।
ए
अनि के अरे हिजो भक्तपुर आएको थियो अरे, अनि आज त्यहाँ आउँछु भन्दै थियो, अनि त्यही एकचोटि हेलो गर्ने, अनि ऊ आफ्नो काम जान्छ, म आफ्नो काम जान्छु।
अँ ए ए बस्ने चाहिँ यतै हो?
अँ,
ए अनि यहाँ त अनि अब यत्रो काम गऱ्यो अनुभवमा, अनि त्यस्तै हुन्छ त। कसलाई भेट्ने हिँड्या भन्यो भने म दाइ भेट्ने हिँड्या भनेर
को दाइ?
भनेर भन्नुहुन्छ क्या त्यसरी।
अँ,
अनि उहाँ गएर सरलग अब छोडिसकेपछि अनि अब अहिलेसम्म मैले दाइसँग यस्तो हक गरेर चाहिँ देखाएको छैन, तर त्यहाँ कुरो अर्कै हुन्छ। त्यही भएर तपाईँ पनि बा साथी भन्दै हुनुहुन्छ, अनि कति मारिदिने हो कि भनेर हिँड्नु भएको हो कि भन्ने कुरो।
ए साथी नै हो, तर साथी नै हो।
ए।
साथीभन्दा अरू भए भनिहाल्थेँ नि तपाईँलाई, तपाईँले कसलाई गएर भनिदिन्थ्यो र त्यही पनि।
त्यही त, आजभोलि त अनि नर्मल हो अरे भन्छ नि त, अनि साथीभन्दा अझै माथि हुने त
के को? अह, मलाई मन पर्दैन त्यस्तो।
हो र?
अँ
ए कहिले पनि भएको छैन अहिलेसम्म?
अँ
अहिलेसम्म कहिले पनि बनाउनु भएको छैन साथीभन्दा अझै माथि?
के छ, अस्ति भर्खर ब्रेकअप भयो, त्यसो बनाएन।
हो र? किन ब्रेकअप भएको त अनि?
अँ त्यसलाई थाहा होला, बच्चै छ के, मभन्दा सानो केटा बनाएको थिएँ, अनि उसले मलाई छोडिदियो।
किन ब्रेकअप भएको त त्यसलाई? अँ अँ ए उसले चाहिँ छोडिदिएको?
अँ भने हाँसुटी
ए अनि बर्बाद भइहाल्यो नि त्यसो।
अरूको कुरा सुनेर छोड्यो होला।
ए
उसको दाइ हामीसँगै पढ्छ के,
ए दाइ, ए एकै ठाउँको पो हो तपाईँहरू?
गाउँतिर के, तर काठमाडौँ बस्छ।
ए गाउँतिरकै? ए
बोले हो।
रुनु भयो कि भयो नि त नि?
हजुर,
रुनु भयो कि भयो नि त नि?
माया गरेपछि रुँदैन।
हो र?
अनि
भनेपछि त तपाईँ त एक महिना रुनु भयो होला।
एक महिना भयो ब्रेकअप भएको।
ए अनि उसले पो तपाईँलाई छोडिदिएको?
अँ
ए अनि केटीहरूले मात्रै छोड्छन् भनेपछि त आज पहिलोचोटि केटाले छोड्यो भने सुन्ने है ल।
ल
आज पहिलोचोटि।
पागलले मलाई अनफलो गरिदियो, उसले मलाई अनफलो गरिदियो के।
कसले? ए अनफ्रेन्ड गरिदिएको तपाईँलाई?
अँ अनि बोलेन, अनि म आफै बोल्न गएको थिएँ 2-3 दिन अगाडि, क्या त नबोल मसँग भनेर त्यसै गर भनेर थर्काइदिएर मलाई त, अनि म बोलिनँ।
ए अँ ए तपाईँलाई पो उल्टो थर्काइदिएको?
अनि
ए
जेन्जी
बर्बाद भइहाल्यो नि त्यसो भए त।
फेरि बोल भने मानेन।
ए कर चाहिँ गर्नुभएको थियो।
हाम्रो खासमा 2-3 चोटि ब्रेकअप भएर प्याचअप भएको होइन।
ए फेरि पनि हुन्छ होला नि।
योचोटि चाहिँ फाइनल रे, अब तँलाई म भेट्न आउँदिनँ भन्दैछ।
ए योचोटि चाहिँ फाइनल?
अँ
ए अरू बेला सेमी फाइनल रह त्यसो भए।
अँ
ल ठिक छ त्यसो भए। अँ
यो मान्छे भनेर चाहिँ भन्दिनँ थिएँ, मभन्दा सानै छ बिचरा, पढ्दैछ,
ए तपाईँभन्दा कति वर्ष सानो?
मभन्दा 2-3 वर्ष।
अझै? तपाईँ कति हुनुभयो, 24-25?
म 19-20।
ए के भनेपछि त कति 10 क्लासमा पढ्दै हो कि क्या हो?
हजुर अँ
10मा पढ्दै हो कि क्या हो? ए
धेरै भएको थिएन, 1 वर्ष बढी भएको थियो बोले।
ए बोलेको? ए अनि तपाईँलाई मनै पर्दैन भन्नुहुन्छ, अनि फेरि लभ पनि परिगएको छ फेरि।
कोसँग?
त्यही त, तपाईँलाई अघि भर्खरै मनै पर्दैन मलाई भन्नु भएन?
ए मतलब तपाईँले साथी भन्नुभयो नि, साथीभन्दा माथि भन्नुभयो नि त उसलाई नै, त्यो चाहिँ भने मैले।
ए ए भनेपछि अहिलेको जमानामा मैले लभ मेरो पर्दै परेको छैन भन्ने मान्छे त मैले भेटेकै छैन अहिलेसम्म।
हो र? मैले त बोलिनँ नि फेरि, मेरो त लभ परेको छ, मेरो बिचरा छोडिदियो मलाई फेरि।
हो त नि। ए सबैले भन्छ के अरे मलाई त के अरे केटाहरूले केटीहरूले छोड्यो मैले छोडिदिएँ भन्छ नि त केटीहरूले पनि।
केटाहरूले भन्छ र केटाले मैले छोडेँ भनेर
केटाहरूले भन्दैन, केटाहरूलाई त म सोधै सोध्दिनँ।
केटाहरूले पनि सोध्नु, केटाहरूले पनि सोध्छ।
केटाहरूले खै त्यो त मैले सोधेको छैन होइन, तर
मैले नि मतलब यतिकै फेसबुकमा बोलेर अनि यतिकै बोल्न छोडेको छु।
ए
त्यस्तो मलाई छोडिदिनु,
त्यसै भनिरहेको हुन्छ त मान्छेहरूले, कति म सोधिरहेको हुन्छ नि त कसले छोडेको भने नि त्यो मान्छे अरूसँग बोल्दो रहेछ, त्यही भएर मैले छोडिदिएको भन्छ नि त केटीहरूले।
मलाई छोडिदियो के भन्नु, म त केही भन्दिनँ।
ए उल्टो तपाईँलाई छोडिदियो। अब यसो फकाउनु पऱ्यो नि।
म त फकाएको हो, म जतिचोटि ब्रेकअप भए पनि मैले आफै फकाउँथेँ कि।
ए फकाउनु भएको? ए तपाईँ नेवार नै हो?
हजुर
ए अब विश्वकर्मा बाबालाई एकचोटि पूजा गर्नु त ठ्याक्कसँगले।
मम्मी बाबालाई थाहा भयो भने त म त खल्लास।
तपाईँले त्यो के अरे नबोल्नुको कारण त्यहीँ निस्किहाल्यो नि त। विश्वकर्मा बाबालाई एकचोटि पूजा गर्नु, भोलिपल्ट दिन सुरु भइहाल्छ भोलि।
विश्वकर्मा पूजा
विश्वकर्मा भएपछि विश्वकर्मा बाबालाई पूजा गर्नु पऱ्यो नि त।
अन्त कुरा त गरिहाल्थेँ नि, पागलले छोडिहाल्छ।
अँ
म मम्मीलाई भन्थेँ कि यस्तो मतलब अरू कास्टकोसँग बिहे गर्दा के हुन्छ मम्मी भनेर कुरा गरे गरे गर्थेँ मम्मीलाई।
अँ अँ
अनि मम्मीले हुन्न हुन्न भन्थ्यो। अनि गऱ्यो भने चाहिँ के हुन्छ भने अनि तैँले के अरे तैँले हामी मर्दाखेरि हामीलाई पानी चढाउनु पाउँदैन अरे के के भन्थ्यो क्या मम्मीले।
ए ए अँ अँ
कुरा चाहिँ गरिरहन्थेँ। अनि मम्मीले के हो त्यस्तै केटा पटाएर राखेको क्या हो भनेर भन्थ्यो।
ए
छोडिदियो। नत्र म कुरा गर्छु
तपाईँ अलि के अरे अलि माथि नै जानुभएछ, त्यही भएको भएर अलि विचार नमिल्यो होला।
हजुर
तपाईँ अलि माथि नै जानुभएछ, त्यही भएर अलि विचार नमिल्यो होला, कुरा नमिलेको होला भन्नु खोजेँ क्या।
मतलब होला के छ जे भयो भयो, राम्रोको लागि हुन्छ।
अँ हो।
अब मलाई मम्मी बाबाले केटा खोजिदिन्छ, अनि म मम्मी बाबाको चोइससँग बिहे गर्छु।
अनि आफै खोज्दा पनि मिलिहाल्छ नि, के चाहिँ हो।
खोज्दिनँ म यस्तो छोड्नेसँग को बोल्छु।
सबैले छोड्छ भन्ने हुँदैन नि त।
मलाई कस्तो लाग्छ।
त्यही हो क्या, के अरे पाउनेलाई छोडिहाल्छ होइन, अनि नछोड्नेलाई पाउँदै पाउँदैन, त्यही फरक हो।
आइपुग्यो है त अब।
कहाँनिर तपाईँको?
हिँड्नु नि, हिँड्नु।
म त फेरि यस्तो भ्लगहरू पनि रेकर्ड गरिरहेको हुन्छु, तपाईँलाई केही फरक पर्दैन नि। तपाईँको फेस, अनि तपाईँको फेसै नआएपछि अनि कसरी देख्छ?
मेरो फेस नराख।
कतापट्टि, यता कि यता?
त्यो त मलाई पनि थाहा छैन।
बानेश्वर जानेतिर भन्नु भएन?
बानेश्वर यता
कता?
मैले यो हर्न कता देखाएँ जस्तो लाग्यो।
यही लोकेसनमा हो कि होइन? कहाँबाट घुम्ने भन्दाखेरि त्यहाँबाट
मलाई अघि नै शङ्का लागिरहेको थियो कि तपाईँको त्यो हेलमेटमा देखेर तपाईँले भ्लग बनाउनुहुन्छ र सोधौँ जस्तो लागेको थियो, नसोधेँ।
हो र? सोधिहाल्नुपर्छ नि त नि।
युट्युब च्यानल छ?
छ, मैले युट्युबमै लगाउँछु, किन लजाउनु हो र?
अँ। उता
कतापट्टि?
उता
त्यही त म पारी नै लान खोजिरहेको छु।
फेरि घुम्नु पर्ने?
अनि घुम्नु पऱ्यो नि त अब उता पारी अब।
यहाँनिर हो क्या मैले सिकेँ।
ए परै हो,
श्रीराज भवन त्यही हो।
एउटै गाउँ हो?
अब ऊ मेलम्चीको, म यता।
ए जिल्ला एउटै पऱ्यो।
अँ
ए
यो उ त्यो भयो।
के भयो?
अब
म 50 दिन्छु कहिले। अँ तपाईँले ठ्याक्कै 75 भन्दै हुनुहुन्थ्यो अनि